शिरोपर धारण गरी वन्दना। सम्पूर्ण भिक्षु सङ्घहरूको शील समाधि र प्रज्ञा गुणहरूलाई स्मरण गर्दै वन्दना। आभूष लगायत सद्धर्म प्रेमी उपासक उपासिकाहरूप्रति दिनानुदिनको मंगल मैत्रीको शुभकामना व्यक्त गर्न चाहन्छु। उपस्थित सम्पूर्ण उपासक उपासिकाहरूलाई सुखी जुइमा, निरोगी जुइमा, निदुखी जुइमा, दुःख भय मरेमा, निर्वाण सम्पत्ति लाभ जुइमा। त हिजो हामीहरूले उपदेश श्रवण गर्दा गर्दै कहाँ पुगेका थियौँ?
महारानी रेखाबाट।
उपासिकाले याद राख्नु भएछ है। महारानी रेखाबाट के गर्नुभयो? रुँदा रुँदै लरीबुरी गर्ने क्रममा रेखा कसरी नागियो भन्ने कुरा चालै पाउनु भएन। रानीले रेखा नागेपछि, रानीले नै नागेपछि प्रजाहरूले के गर्ने भए? नाग्ने नै भए। त एवं प्रकारले हाम्रा बोधिसत्वले गृह त्याग गरेर जाँदा उनीहरू पनि पछिबाट गृह नत्याग्नको निम्ति, राजमहलमा वापिस फर्केर आउनको निम्ति सक्दो आफ्नो प्रयास जारी गरिरहेकै छन्। यता बोधिसत्व पनि आफ्नो लक्ष्य, आफ्नो गन्तव्य, आफ्नो निष्क्रमण पारमीलाई पुरा गर्नको निम्ति अघि बढी नै रहनु भएको छ भने यता महारानी लगायत सम्पूर्ण प्रजाहरूले के गरेका छन्? वापिस ल्याउनको निम्ति प्रयत्न गरि नै रहेका छन्। यो समयमा हजुरहरूले यो ठाउँमा आफूलाई राखेर हेर्नुहोस्। हामीहरूले गृह त्याग गरेर जान्छु भनेर घरबाट निस्किँदा यदि आफ्ना परिवारजनहरूले यदि पिछा लागेर चाहिँ हजुरहरूलाई गृह नत्याग्नुहोस् भनेर अहिले महाराजलाई त्यतिको त नभनौँ, योभन्दा कमै भनौँ, यदि भन्ने हो भने तपाईँहरूले गृह त्याग गर्नुहुन्छ कि परिवारको वचनलाई सुनेर फेरि घर गृहस्थीमै आउनुहुन्छ? यो हजुरहरू नै जान्नुहोस्, नसोधौँ है, त हजुरहरू नै जान्नुहोस्। त अहिले यहाँ बोधिसत्व गृह त्याग गरेर हिँड्नु भएको, तर महारानी र प्रजाहरूले छाडेका छैनन्। एवं प्रकारले जाने क्रममा जब रात पर्थ्यो त बोधिसत्व एक वृक्षको छरीमा बस्नुहुन्थ्यो भने यता महारानीलाई चाहिँ प्रजाहरूद्वारा बनाइएको केही टेम्परेरी टेन्टहरू भनौँ न अहिलेको बुझ्ने भाषामा, त त्यहाँ महारानीले रात बिताउँथिन्। जब बिहान उज्यालो हुन्थ्यो फेरि बोधिसत्व यात्राको निम्ति हिँड्नुहुन्थ्यो। बोधिसत्व हिँड्न साथ नै फेरि महारानी लगायत प्रजाहरू फेरि के गर्थे? पछि लाग्थे। त बोधिसत्वले एउटा वृक्ष मुनि बसिरहेको समयमा एउटा कुकुरले कुनै एउटा हड्डी भनौँ, कुनै एउटा आहार भनौँ, उसले मुखमा चापेर ल्याउँछ। त्यो धेरै जनमानसको घनत्व देख्दाखेरि कुकुर आत्तिएर त्यो हड्डीलाई त्यहीँ छाड्छ अरे है। मान्छे धेरै देख्दाखेरि आत्तिन्छ नि त, केही गरिहाल्छन् कि भन्ने डरले आफूले त्यो मुखमा चापेर ल्याएको हड्डीलाई त्यहीँ छोडेर गयो अरे। अनि बोधिसत्वले उक्त हड्डीलाई टिपेर पानीमा पखालेर सेवन गर्नुभयो अरे। यो दृश्य देख्दा महारानीलाई असह्य भयो अरे। महाराज, हजुरमा के कुराको अपुरो थियो र तपाईँले यस्तो यो कुकुरको जुठो खाइरहनु भएको छ? तपाईँलाई के नपुग्थ्यो र? महारानीलाई एकदमै असह्य भयो अरे। त्यो क्षणमा हाम्रा बोधिसत्व ऋषिले के भन्नुहुन्छ त भन्दा, अन्यायपूर्वक अरूलाई दुःख कष्ट दिएर छलेर कपट गरेर कमाइएको त्यो धन सम्पत्ति भन्दा पनि रे न्यायपूर्वक प्राप्त गरिएको सम्पत्ति नै उत्तम छ, ताकि यो कुकुरले त्यागेर गएको चिज हो। यो के गरेर गएको चिज हो? त्यागेर गएको चिज हो। कुकुरले त्यागेर गएको चिज मैले धर्मपूर्वक न्यायपूर्वक आर्जन गरेको हुँदा यो सम्पत्तिमा कुनै पनि दोष छैन है। सम्पत्ति आय आर्जन गर्न पनि कति होस पुर्याउनु पर्दो रहेछ भन्ने कुरा। अरूलाई दुःख कष्ट दिएर आय आर्जन गरिएको सम्पत्ति सार छैन। त्यही भएर धर्मपूर्वक चाहिँ के गर्नु? सम्पत्तिलाई आय आर्जन गर्नु, मिथ्या आजीविका नगर्नु, सम्मा आजीविकालाई जीविकोपार्जन गरेर चाहिँ आफ्नो जीविकोयापन गर्नु। यदि छैन भने बरु खोले खाएर बस्नु, तर अन्याय अत्याचार मिथ्या जीविका चाहिँ नगर्नु। त एवं प्रकारले यात्रा गर्ने क्रममा अगाडि बढ्दै जाँदाखेरि एकजना ऋषिले देख्नुभयो, बोधिसत्वले गृह त्याग गरेर आउनुभयो, उहाँको नेक्खम्म पारमीलाई पूर्ति गरिदिनको निम्ति मैले पनि केही सहयोग गर्छु भनेर ऋषि आकाश मार्गबाट आएर बोधिसत्वसँग कुरा गर्नुभयो। होइन, हजुरले के गर्नुभएको? हजुरलाई हेर्दा त गृह त्यागी जस्तो देखिनुहुन्छ, पछि फेरि यत्तिका जमात लिएर हिँड्नु भएको छ, यो त त्यागीलाई त सुहाउँदैन नि। हजुर म गृह त्याग गरेर हिँडेको हो बोधिसत्वले पनि। अनि तपाईँ गृह त्याग गरेर हिँडेको भने के गेरुवा वस्त्र धारण गर्दैमा सम्पूर्ण क्लेश नष्ट हुन्छ? गेरुवा वस्त्र धारण गर्दैमा सम्पूर्ण मनमा भएका लोभ दोष मोह आदि गरिएका जति पनि क्लेशहरू छन् त्यो के सबै नष्ट भएर जान्छ र? त्यो त जाँदैन। अनि तपाईँ जस्तो त्यागीले यसरी जमात लिएर पछाडिबाट लिएर हिँड्न सुहाउँछ किन त भन्दा बोधिसत्वलाई गृह त्याग गर्नको निम्ति टेवा मिलोस् ताकि महारानी र प्रजाहरूले बोधिसत्वलाई छोडेर गइदिउन् भन्ने उद्देश्यले ऋषिहरूले आएर त्यहाँ केही वचन बोल्नुभयो र पनि महारानीले अझै पनि छाड्नु भएन। केही अगाडि पुग्दाखेरि अर्को ऋषि आउनुभयो, अर्को ऋषिले पनि एवं प्रकारले भन्नुभयो। अनि हाम्रा बोधिसत्व ऋषिले पछि फर्केर भन्नुभयो, हे महारानी, तिमीले गर्दा मैले विभिन्न वचनहरू सहिरहनु परेको छ, तिमी यहाँबाट फर्केर जाऊ। रानी मान्नुहुन्छ त भन्दा मान्नु नै हुन्न। एवं प्रकारले अगाडि जाने क्रममा बोधिसत्वले के लक्ष्य लिएर अगाडि बढिरहनु भएको छ त भन्दा हिमालयमा गएर तपोचारण गर्ने, हिमालयको लक्ष्य लिएर हिँड्नुभएको छ। महारानी लगायत प्रजाहरूले चाहिँ के गरिरहेछन्, बोधिसत्वलाई कसरी हुन्छ आफ्नो राजदरबारमा फर्काउने, आफ्नो भनौँ न आफ्नो बसमा महाराजलाई कसरी लिने भनेर प्रयास गरि नै रहेका छन्। त अगाडि जाँदाखेरि एकजना बालिकाले नाङ्लो केलाइरहेको देख्नुभएको छ होला नि, नाङ्लो के भन्छ त्यसलाई, नाङ्लो केलाएको भन्छ के भन्छ, यसरी गर्छन् नि, के भन्छ त्यसलाई हजुर? जस निफनेको, निफनेको। यसरी नाङ्लो निफनिरहेको देख्दाखेरि त्यो बालिकाको एउटा हातमा चाहिँ एउटा चुरा रहेछ, अर्को हातमा दुईटा चुरा रहेछ। अनि बोधिसत्वले यो बालिकाले पनि मलाई केही सहयोग गर्छ कि भन्ने आशमा बच्चासँग गएर कुरा गर्नुभएछ। हुन पनि फेरि त्यो बालिका चाहिँ को त भन्दा हाम्रो उपल्लवर्णा भिक्षुणी हुने व्यक्ति है। त गएर कुरा गर्दाखेरि होइन तिमीले के गरिरहेकी छौ, मैले निफानिरहेको छु। अनि हजुर चाहिँ हेर्दाखेरि त ऋषि प्रव्रज्या जस्तो देखिनुहुन्छ, पछि यत्तिका जमात लिएर आउनुभएको छ, यिनीहरू को हुन्, यिनीहरू यो यो हुन् भनेर बोधिसत्वले सबै भनिदिनु भयो। अनि त्यो बालिकाले के भनेर त भन्दाखेरि ऋषिलाई कि एउटा चुरा मात्रै लगाएको हातमा जति नै निफने तापनि आवाज आउँदैन अरे है, दुईटा चुरा भएको हात चाहिँ अलिकता हल्लिने बित्तिकै के हुन्छ, आवाज दिन्छ अरे। त्यस्तै गरी एक्लै हुँदा कुनै पनि वाद विवाद हुँदैन अरे, दुईजना हुने बित्तिकै वाद विवाद गर्नै पर्छ, या त सम्झाउनु पर्यो, या त बुझाउनु पर्यो, या त केही कुरा भन्न पर्यो। दुईजना हुने बित्तिकै के हुन्छ, वाद विवाद भइहाल्छ भन्दाखेरि भनक्क पछि फर्केर शिवली देवी महारानीलाई ऋषिले भन्नुहुन्छ, देख्यौ शिवली देवी, तिम्रो कारणले गर्दा मैले यति सानो बच्चाको भनाइ पनि के गर्न परेको छ, सहन परिरहेको छ, तिमी यहाँबाट फर्क। महारानीले के भन्नुहुन्छ त भन्दा महाराजबाट विहीन भएर महाराजलाई छाडेर म बस्न सक्दिनँ, जहाँ जानुहुन्छ म त्यहीँ पछि लाग्ने। छाड्नुहुन्छ त भन्दा छाड्नुहुन्न। अगाडि बढ्दै जाँदा एकजना बाणकारले चाहिँ बाणलाई सोझो पारेको देख्नुहुन्छ ऋषिले। अनि उसले पनि मलाई केही सहयोग गर्ला, केही भनिदेला भन्ने आशमा बाणकारक कहाँ गएर चाहिँ सोध्नुहुन्छ, हे बाणकार तिमीले के गरिरहेका छौ? मैले त बाणलाई सोझो बनाइरहेको छु। होइन हो, तिमीले बाण सोझो बनाउँदाखेरि दुइटै आँखाले हेर्दैनौ, एउटा आँखा बन्द गरेर अर्को एउटा आँखाले मात्रै हेर्ने गर्छौ, किन? दुईटा आँखाले हेऱ्यो भने रे दुई प्रकारको देखिन्छ अरे। कसोले? दुईटा आँखाले हेर्दाखेरि दुई प्रकारको देखिन्छ अरे। एउटा आँखा बन्द गरेर हेर्दाखेरि एकै प्रकारको सोझो भएको नभएको एकदम प्रष्ट गरी देखिन्छ, त्यही भएर मैले एउटा आँखाले हेरेको। त हजुर त गृह त्याग गरेर हिँडेको गृह त्यागी जस्तो देखिनुहुन्छ, तर पछाडि यतिका जमात को हुन्? उहाँले पनि सोधे। सोद्धाखेरि यता ऋषिले पनि भनी बताउनु भयो, होइन हजुर जस्तो गृह त्याग गरेर हिँड्ने व्यक्तिलाई यो जमात त सुहाएन भन्ने बित्तिकै शिवली देवीलाई फेरि पनि पुनः हाम्रो बोधिसत्वले भन्नुहुन्छ कि हे शिवली देवी, तिम्रो कारणले गर्दा आज एउटा व्याधाको वचन पनि मैले के गर्न परेको छ, सहन परेको छ। म एउटा देशको राजाले सबैलाई आदेश गरेर बसेको व्यक्तिलाई आज व्याधाले पनि के गर्दैछ, वचन चाहिँ सहनु परेको छ, त तिमी यहाँबाट निस्क जाऊ। महारानी मान्नु नै हुन्न। रानी नमानेर अगाडि बढुन्जेल प्रजा पनि के गर्ने भए, अगाडि बढ्ने नै भयो। त अगाडि बढ्दै जाने क्रममा भनिन्छ मिथिलाबाट हिमालयलाई 60 योजनको बाटो रे। अहिले यहाँबाट मैले भन्दा त तपाईँहरूलाई एकदमै सजिलो गरी छोटो गरी केही समयमा भनेर सकाइदिएँ। उहाँहरूको यात्रा भन्ने हो भने झन्डै झन्डै महिनौ दिन बितिसक्यो यसरी यात्रा गरेको, यहाँ भन्दा पो चाँडो भयो त, बुझ्नुभयो। त यसरी नै यात्रा गर्दै जाने क्रममा यात्रा छोडेका होइनन् बोधिसत्वलाई। बोधिसत्वले पनि कसरी चाहिँ यिनीहरूबाट मुक्त भएर म जाउँ, उहाँले पनि आफ्नो प्रयास जारी राखि नै रहनु भएको छ। उनीहरूले फकाए, उनीहरूले मलाई राज्य फर्केर आउनु भन्ने भन्दैमा फर्किने मनसाय पटक्कै बनाउनु भएको छैन। हेर्नुहोस् है। त अनि अगाडि बढ्दै जाने क्रममा दुईटा बाटो देखियो रे, दो बाटो। त्यो दो बाटोमा देख्ने बित्तिकै महाराजले भन्नुभयो, लु महारानी, तिमीलाई कुन बाटो मनपर्छ, दायाँ कि बायाँ? यदि तिमी बायाँ बाटो जान्छौ भने म दायाँ बाटो जान्छु, यदि तिमीले दायाँ रोज्छौ भने म बायाँ जान्छु, ल रोज भन्दा महारानीले ल ठिक छ स्वामी, हजुर दायाँबाट जानुहोस्, म बायाँबाट जान्छु भनेर बाटो रोजेर दुईटा बाटो के गरे, छुटिए। अब बोधिसत्वले अब यति बाटो पछि लागेर आउँदैनन् होला भनेर ढुक्क परेर जानुभएको। महारानी केही पर पुग्ने बित्तिकै म महाराजबाट टारिएर बस्न सक्दिनँ भनेर फेरि वापस जता हिँड्नुभएको बोधिसत्व त्यतै आउनु। अनि एवं प्रकारले जाने क्रममा बोधिसत्वले अन्तिम उपाय लगाउनु भयो, भएन महारानीलाई अलिकति केही करै शब्द चाहिँ प्रयोग गर्नुपर्ने भयो भनेर एउटा लामो झारको सानो झारको लहरा चाहिँ भनौँ न तानेर निकाल्नु भयो। त्यो तान्दाखेरि चुटियो, के भयो, चुटियो। अनि त्यो चुटिएको लहरालाई देखाएर महारानीलाई सोध्नुहुन्छ कि महारानी, यो चुटिएको लहरालाई तिमीले फेरि जस्ताको जस्तै पुनः बनाउन सक्छौ? यो फेरि पुनः जोडिन सक्छ? महाराज, त्यो त सम्भव छैन। हो त्यस्तै गरी तिम्रो र मेरो सम्बन्ध पनि चुटिएको लहरा जस्तै भइसक्यो, अब मेरो पछि नलाग, जति नै फकाए पनि जति नै प्रलोभन देखाए पनि म अब वापस आउनेवाला छैन। यो चुटिएको लहरालाई फेरि पुनः जस्ताको जस्तै बनाउन नसके जस्तै तिम्रो र मेरो सम्बन्ध पनि अब पहिलाको जस्तो हुँदैन। महारानीलाई एकदमै असह्य भयो रे, मनमा खपि नसक्नु पीडा भयो रे है। त्यो समयमा हाम्रा बोधिसत्व ऋषिबाट त्यो वचन प्रहार भइसके पश्चात महारानीले विचार गर्नुभयो रे, यसरी बाँच्नुभन्दा त बरु मर्नु नै बेस भनेर के गर्नुभयो रे त भन्दा आफ्नो छाती आफै पिट्नुभयो। त्यो राजाको त्यो वचनलाई बार बार सम्झिनुहुन्छ, मनमा छिया छिया परेर आउँछ। यो कुरा व्याख्या गर्न नपर्ला, तपाईँहरूले धेरै बुझ्नुहुन्छ होइन? व्याख्या गर्नुपर्छ पर्दैन, बुझ्नुहुन्छ नि होइन? त मनमा एकदम असह्य भएर आफ्नो छाती आफै पिट्दा पिट्दै महारानी त्यहीँ बेहोस हुनुभयो। त्यही मौका छोपेर बोधिसत्व दगुर्नुभयो रे। अब साधारण हिँडेर पनि हुँदैन। दगुर्दा पनि कसरी दगुर्नु भयो रे त भन्दा कताको बाटो निक्लिनु भयो, कताको बाटो घुस्नुभयो थाहै नपाउने गरी बाटो पनि एकदमै बाङ्गोटिङ्गो भनौँ न, त्यो प्रकारले चाहिँ साधारण हिँडेर होइन कि अलिकति दगुरेरै जानुभयो अरे। यता प्रजाहरू सबै रानीलाई होसमा ल्याउने प्रयास गर्न थाले, राजाको पछि लाएर त भएन, ऋषिको पछि लाएर त भएन। अनि यता पानी छम्किने, यताउता बोलाउने, यो त्यो गर्दा गर्दै केही समयपछि रानीको होस आयो। होस आयो, खै महाराज खै भनेर सोध्छु भन्दा त महाराज त हुनुहुन्न। अब कहाँ जानुभयो भन्दाखेरि कता जानुभयो कता जानुभयो, अब बाटो पनि ठम्याउन सकेन। अन्तिममा केही सिप नलाएपछि महारानीले हरेस खाएर ल ठिकै छ, छोडेरै गएपछि कसको के लाग्यो त भनेर महाराजले अन्तिम उपदेश गर्नुभएको त्यो झार निकालेको ठाउँमा एउटा चैत्य, अघिको त्यो बाणकारकलाई भेटेको ठाउँमा चैत्य, अघिको बालिका भेटेको ठाउँमा चैत्य, दुईटा ऋषि भेटेको ठाउँमा चैत्यहरू बनाएर आफू राज दरबारमा फर्केर दीर्घायु नाम गरिएको 16 वर्षको आफ्नो सुपुत्रलाई राज्याभिषेक गरेर राजा बनाइदिएर स्वयं आफू चाहिँ राजमहलकै उद्यानमा गृह त्याग गरेर बस्नुभयो है। यता बोधिसत्व ऋषि त हिमालयमा गएर तपोचारण गरेर बस्नुभएको, रिद्धि शक्ति अष्टसमापत्तिहरू सिद्ध गरेर उहाँ त मृत्यु पश्चात ब्रह्मलोकमा उत्पन्न हुनुभयो भने यता महारानीले पनि आफ्नै उद्यानमा बसेर तपोचारण गरेर ध्यान चित्तद्वारा मृत्यु भएको हुँदा ब्रह्मलोकमा नै उत्पन्न हुनुभयो। त भिक्षुहरू एक आपसमा भेला भएर हाम्रा सिद्धार्थ बोधिसत्वले गृह त्याग गर्नुभएको है, उहाँको त्यागलाई हेर त राजपाट धन सम्पत्ति छोरा छोरी श्रीमती अर्धाङ्गिनी सबै भएभरको सजीव निर्जीवहरूलाई के गर्नुभयो, तिलञ्जली दिएर त्यागेर जानुभयो। हो उहाँको त्याग भनेर एक आपसमा कुरा गर्दा भगवान शास्ता त्यहाँ आइपुग्नुहुन्छ र सोध्नुहुन्छ, भिक्षुहरू हो के कुरा गरिरहेका छौ? भगवान हजुरको निष्कर्मको विषयमा लिएर हामीहरूले कुरा गरिरहेका छौँ। भिक्षुहरू हो, सिद्धार्थ बोधिसत्वको जीवनमा त मेरो नेखम्म पारमी पूर्ण भएर सम्मा सम्बोधि ज्ञान प्राप्त हुने यानि नेखम्म पारमी छिपिएको बेलामा त्यागेको कुरालाई आश्चर्य नहौ न रे। त्यो त पारमी के भइसकेको थियो? छिपिसकेको थियो रे। मैले पारमिता गुणधर्महरूलाई पुरा गर्दै जाने क्रममा पारमिता एकदमै कलिलो भएको अवस्थामा त मलाई कति विघ्न बाधाहरू आउँदा पनि मैले ती सबै विघ्न बाधाहरूलाई हटाएर नेखम्म पारमीलाई पुरा गर्नको निम्ति गृह त्याग गरेर गएको थिएँ भनेर अहिले तपाईँहरूलाई भनिएको यो उपदेशलाई चाहिँ भगवान शास्ताले भिक्षुहरूलाई सुनाउनु भएको महाजनक जातक है। बाधा कति आयो त? रानीले सहज रूपमा त छाड्नु भएको होइन, सक्दो प्रयास गर्नुभएको र पनि बोधिसत्वले आफ्नो मनमा भएको त्यो जुन आसक्ति हो त्यसलाई चाहिँ तोडेर त्यागेर के गर्नुभयो त भन्दा आफ्नो पारमिता गुणधर्मलाई पुरा गरेर सम्मा सम्बुद्ध हुनुभयो। त हामीहरूले पनि नेखम्म पारमीलाई गृहस्थ आश्रममा बसे तापनि कसरी त्याग गर्ने त भन्दा नेखम्मको स्वरूप देखाउनु पर्दाखेरि अलोभ चित्त भनिन्छ। के भनिन्छ? अलोभ चित्त। तपाईहरू पनि गृहस्थ आश्रममा हुनुहुन्छ, गृहस्थ आश्रममै बस्दा बस्दै पनि नेखम्मलाई पूर्ति गर्नको निम्ति अलोभ चित्त चाहिँ बनाउन सक्नुभयो भने नेखम्मलाई पूर्ति गर्न सकिन्छ। हुन त नेखम्म मैले हिजो पनि 5 प्रकारको भने, प्रव्रजित हुनु, गृह त्याग गरेर जानु पनि के हो? नेखम्म नै हो। अनि प्रथम ध्यान आदि लाभ गर्नु त पनि के हो? नेखम्म नै हो। र निर्वाण पनि एक प्रकारको नेखम्म नै हो। भने विपश्यना ज्ञानद्वारा अनित्य दुःख अनात्माको बोध गर्नु पनि के हो? नेखम्म नै हो। भने सम्पूर्ण कुशल पनि के हो? नेखम्म नै हो भनेर हजुरहरूलाई नेखम्म 5 प्रकारको भनेर पनि हिजो भनी बताएको थिएँ। त यहाँनिर हामीहरूलाई यो लोभ चित्तले कसरी दुःख दिन्छ, अलोभ चित्त बनाउन कति गाह्रो छ भन्ने कुरा हजुरहरूलाई एकछिन राखौँ। भगवान बुद्धकै समयकालमा पश्चिम भविक व्यक्ति, पश्चिम भविक भनेको उसको अब पुनः अर्को जन्म छैन, यही जीवनमा उसले अरहन्त मार्गज्ञान फलज्ञानलाई साक्षात्कार गर्नुपर्ने व्यक्तिलाई पनि यो लोभ चित्तले छाड्दैन अरे है। पश्चिम भविक व्यक्तिलाई पनि छाडेन अरे। घटना कस्तो त भन्दाखेरि एकजना उपासक गाई हराएर जङ्गलमा गाईहरू खोज्दै जाने क्रममा एकदमै थकित भएर फर्केर आउँदा यता गाई पनि भेटेन, आफू पनि थकित हुनुभएको छ, खोज्दा खोज्दै भोक पनि एकदमै लागिरहेको छ, आकुल व्याकुल हुनुभएको छ। फर्केर आउँदा आउँदै बिहारमा पस्नु भएछ। बिहारमा पस्दा यता भन्तेजीहरूले पनि भर्खर भोजन लिएर सक्नु भएको, उपासकलाई पनि भोक लागिरहेको, भन्तेजीहरूले भिक्षामा ल्याएको आफूले खाएर रहेको केही भोजनहरू बाँकी रहेछ। र नि उपासकलाई लु उपासक थाके जस्तो छ, भोकाए जस्तो छ, यो भोजन खानुहोस् भनेर दिनुभएछ। अनि उपासक पनि भोक लागिरहेको, भन्तेजीहरूले दिनुभएको भोजन खानुभएछ। हजुरहरूले भन्नुहुन्छ नि भोक मिठो कि भोजन मिठो, के मिठो? उपासकलाई नि भोक लागिरहेको होइन त, भन्तेजीहरूले भिक्षाबाट ल्याएको भोजन खुब मिठो भएछ। भन्तेज्यू आज कसैले दान गर्न आएका थिए कि कसो हो, कसैको तिथि परेको थियो कि, कसैको ह्याप्पी बर्थडे पो थियो कि, कसले चाहिँ के को उपलक्ष्यमा यस्तो स्वादिष्ट भोजन दान गरे नि भन्ते? होइन उपासक, कसैको केही पनि थिएन, त्यस्तो तिथि मिथि केही परेर दान गर्न आएका होइनन्, हामी त यतिकै भिक्षामा गएर भिक्षा लिएर आएर सेवन गरेको हो, हाम्रो त सधैँ दैनिकी यस्तै हो, सधैँ हजुरहरूले यस्तै भोजन खानुहुन्छ, लगभग लगभग यस्तै हो भोजन त सधैँ। ओहो, मलाई भने एक छाक भोजन सेवन गर्नको लागि यति दुःख, भिक्षु भन्तेहरूलाई यति मिठो मिठो भोजन सधैँ सधैँ, म पनि गृह त्याग गर्छु, किन दुःख गरेर खाने, होइन त, यति मिठो भोजन खान पाइहालिन्छ भनेर उपासकले गृह त्याग गर्छु भनेर बिहारमा आएर भन्दैछु मलाई चिवर लगाइदिनुहोस् भन्नुभएछ। भन्तेजीहरूले पनि होला उपासकको श्रद्धा होला, साँच्चीकै श्रद्धाले नै चिवर लाउन आउनुभएको होला भनेर चिवर लगाइदिनु भएछ। अब मिठो खान आउनुभएको उपासक होइन, अनि केही दिन बसेर मिठो खानुभयो, केही दिन त हो कि जस्तो भयो, त्यहाँदेखि त धर्मको रस पाएको होइन, धर्ममा डुब्न सकेको होइन, धर्मको सुख प्राप्त गरेकै होइन। अनि केही दिनपछि त के भयो, घर जाउँ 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 भयो कि भएन? हजुरहरूलाई पनि त यहाँ कतिखेर गुरुमाले देशना सिद्ध्याउनुहुन्छ र नि फर्क्यौँला फर्क्यौँला जस्तो हुन्छ कि हुँदैन? के हुँदैन? फर्क्यौँ फर्क्यौँ हुन्छ नि है। त उपासकलाई पनि घर जाउँ जाउँ भएछ, अनि फेरि चिवर छाडेर घर जानुभएछ, गृहस्थ हुनुभयो। गृहस्थ हुनुभयो, फेरि गृहस्थ भनेको त्यति सजिलो कहाँ हुन्छ र, हरेक कुरा गृहत्यागीलाई पो पात्रो बोकेर हिँड्दाखेरि जे जस्तो भए पनि दाताहरूले आफूले खाने भागबाट केही एक गाँस दुई गाँस यसो निकालेर दान गरिदिन्छन्। यसो 10-15 घर डुल्ने हो भने एकजना व्यक्तिलाई प्राप्त हुने भोजन भइहाल्छ। तर गृहस्थलाई अब त्यसरी पनि मागेर खान पनि सुहाएन, के गर्नु पर्यो? आय आर्जन त गर्नु पर्यो, काम व्यापार गर्नु पर्यो।
अनि फेरि काम व्यापार गर्दै जाने क्रममा खेतीबारी आदि इत्यादि होइन, दिगदारी भएर आएछ उपासकलाई। प्रव्रजित जीवनै ठिक छ हो, है सुखै भयो, म यो गृहस्थीमा बस्दिनँ। फेरि गृह त्याग गर्नुभयो, फेरि बिहार जानुभयो। भन्दैज्यू मलाई चिवर लगाइदिनुहोस् न, फेरि चिवर लाउनुभयो, बस्नुभयो। चिवर लाएर बसेको केही दिन बितेको छैन, फेरि दिक्क लाग्यो। हेर्नुहोस् है, त्यही भएर हामीहरूले बाहिर वस्तुलाई साथी मित्र बनाउनु हुँदैन। धर्मलाई मित्र बनाउन सकियो भने मात्रै रमाउन सकिन्छ, धर्मलाई मित्र बनाउन सकिएन भने रमाउन सकिँदैन। अनि फेरि दिगदारी भयो प्रव्रजित जीवनमा, फेरि गृहस्थ भएर आउनुभयो, गृहस्थ भएर आयो, फेरि दुःख त छँदैछ, सुख कहाँ छ? एकछिन एक झलक सुख हो कि हो कि हो कि चाहिँ देखिन्छ, त्यो सुखको पछि कति दुःख पछि लाएर आयो भन्ने कुरा भनेर साध्य नै छैन, हो कि होइन? हजुरले यो कुरालाई मनन गर्नुभएको छ कि भएको छैन? गृहस्थ जीवनमा छोराछोरी, नाता नातिना, धन सम्पत्ति, इष्टमित्र, बन्धु बान्धवले टन्ज मन्ज हुनु राम्रो हो कि होइन? राम्रो हो नि, हुनु पनि पर्यो नि, होइन त? तर त्यही श्री सम्पत्तिले, त्यही सजीव निर्जीव वस्तुहरूले सुखको पछि पछि फेरि के पनि ल्याइदिएको छ? दुःख पनि ल्याइदिएको छ कि छैन? ल्याउँछ कि ल्याउँदैन? नाता नातिना जन्मे, अजा अजीहरू कति खुसी, नाति भयो नातिनी भयो है मक्खै। अब त्यो नाता नातिलाई बिरामी हुने बित्तिकै अजा अजी के भए? यो त साधारण मात्रै भनेको, त्यसको पछि कति दुःख पछि लाएर आउँछ आउँछ नि, हो कि होइन? भन्दाखेरि प्राय त्यो दुःखलाई देख्छन् त भन्दा देख्दैनन् रे, त्यो क्षणिकको सुखलाई हेरेर नै दुःखलाई बिर्सिरहेका हुन्छ। तर वास्तवमा निहालेर हेर्ने हो भने आफ्नो यो जीवन, यो जन्म सुख जस्तो छ कि दुःख जस्तो छ? के जस्तो लाग्छ तपाईँहरूलाई? यो जीवन सुख हो जस्तो लाग्छ कि दुःख जस्तो लाग्छ? सुख त कतै कता हो कि हो कि हो कि हो कि यसो झलक मात्रै छ, तर दुःख चाहिँ छ कि छैन? त अहिले यी उपासकले पनि फेरि गृहस्थको दुःख देखे, फेरि गृह त्याग गरेर जान्छु, एवं प्रकारले 6 पल्ट जाने आउने गर्नुभयो, 6 पल्ट। अनि भन्तेज्यूहरूले उहाँको नाम नै के राखिदिनु भएको छ त भन्दा चित्त हत्थक्क अरे, आफ्नो मनलाई बसमा राख्नै नसक्ने व्यक्ति, चित्तको बसमा परेको व्यक्ति, मनले जे भन्छ त्यही गर्ने, गृह त्याग भन्दा त्याग, गृहस्थ हुँ भन्दा भइदियो, फेरि त्याग्छु भन्दा त्याग, फेरि गृहस्थ हुन्छु फेरि भइदियो, मनलाई बसमा राख्न नसकेको व्यक्ति भनेर नाम राखिदिनु भयो। अनि फेरि पुनः 6 पल्टको भनौँ न गृहस्थ भएर आउनुभयो। गृहस्थ भएर आउँदाखेरि खेतीमा गएर काम आदि इत्यादि गरेर थाकेर आउँदाखेरि यता आफ्नो अर्धाङ्गिनी श्रीमती चाहिँ निदाइरहेकी रहेछ। के गरिरहेकी? निदाइरहेको। निदाइरहेको दृश्य चाहिँ कस्तो थियो त भन्दा मुख पनि आ गरेको अरे है, र मुखबाट रियाल पनि चुहिरहेको अरे, र घुरिरहेको आवाज पनि घर घर र घुरघुर रे है। र अब त्यो निदाएको अवस्था, त्यो कपाल पनि जिङरिङ्ग परेको रे। त्यो श्रीमतीको अवस्था देख्दाखेरि त कतै म मसानमा त छैन भन्ने भयो अरे उपासकलाई। के फिल भयो अरे? कतै म मसानमा त होइन भनेर त्यो आफ्नो अर्धाङ्गिनीको त्यो अवस्थालाई देखेर त्यो घर घुर होइन निदाएको बेलामा कस्तो देखिन्छ अब आफै अनुमान लगाउनुहोस्। आफ्नो श्रीमतीलाई देखेर आफैलाई म त कतै मसानमा त छैन भन्ने संवेग जाग्यो रे। ओहो, त्यसै त रहेनछ भिक्षु भन्तेहरूले गृह त्याग गरेर जानुभएको, सबै हेर त कति क्षण भङ्गुर रहेछ, अनित्य दुःख अनात्मा, अनित्य दुःख अनात्मा भन्दै आफूले फेरि चिवर लाउन मन पर्यो भने लाउन पाऊँ भनेर त्यो चिवर फेरि थन्काएर राख्नुभएको रहेछ कि। अनि पट्याएर राखेको चिवर सट्ट निकालेर भयो, यो पल्ट चाहिँ मैले अब यसै त्यागेँ उसै त्यागेँ त्यागेँ, अब म वापस आउनेवाला छैन, यस्तो दृश्य हेर्नुको लागि म अब वापस आउने, हेर त यो म घरमा छु कि मसानमा छु। मनमा एकदमै संवेग जाग्यो रे। त्यही भएर नेक्खम्म पारमी पुरा गर्नको निम्ति संवेग ज्ञानको धेरै नै आवश्यकता हुन्छ। संवेग जागेन भने नेक्खम्म हुँदैन, त्याग्नै सकिँदैन नि। संवेग जाग्यो भने बल्ल त्याग्न सकिन्छ, संवेग नै भइदिन भने त्याग्न सकिँदैन। त्यो दृश्य देखेर मनमा संवेग जगाएर एकदमै इन्द्रियहरूलाई पनि संयम गरेर अलिकता टाउकोलाई पनि झुकाएर उपासक जानुभयो। गएको दृश्य कसले देखेछ त भन्दा सासूले देख्नु भएको छ। कसले? सासूले। ज्वाइँको नतिजा यसो हेर्छु भन्दा त चालामाला त ठिक छैन, यो पल्ट त ज्वाइँ वापस आउनेवाला होइन, पक्कै पनि यो पूर्ण रूपमा त्यागेरै गएको हुनुपर्छ भनेर हतार नपत्र छोरीको घरमा आएर छोरीलाई हेर्छु भन्दा त छोरी के गरिरहेछ? घुरिरहेछ। अनि ए चाँडो उठ भनेर छोरीलाई उठाउनु भएछ। किन उठाउनु भएको आमा? म सुत्छु। ए चाँडो उठ, तेरो श्रीमान त गयो, अब फेरि वापस आउने जस्तो छैन छन्। ए तपाईँको ज्वाइँको कुरा नगर्नुहोस्, त्यस्तै हो।
कतिपल्ट भइसक्यो जाँदै आउँदै गरेको होइन, एकचोटि होइन, दुईचोटि होइन, छ छपल्ट भइसक्यो। एकछिन हो, दुई चार दिन बस्नुहुन्छ, दिक्क लाग्छ, फेरि वापस आइ त हाल्ने हो, पर्दैन पर्दैन उठ्नु। ए होइन, पहिला पहिला गए जस्तो अवस्था छैन ज्वाइँको, निकै गम्भीर रूपमा निस्के जस्तो देखेँ मैले, योपल्ट गयो भने फर्केर आउनुहुन्न, जा कुरा रोक। ए तपाईँको ज्वाइँको बानी के थाहा नपाएको हो र? दुई चार दिनको नाटक मात्रै हो, फर्केर आउने यही घरै हो, अरू कहाँ जानु छ, आइहाल्नुहुन्छ नि भनेर श्रीमतीले वास्ता गर्नु भएन। नभन्दै उपासक बिहार पुग्नुभयो। बिहार पुगेर भन्तेज्यूहरूलाई, भन्तेज्यू चिवर लगाइदिनुहोस् न। भयो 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 उपासक, अब तिमीलाई हामी चिवर लगाइदिन सक्दैनौँ, अति भयो, एकपल्ट होइन दुईपल्ट होइन, पटक पटक घरिघरि मन लायो आएको छ लाएको छ, मन लायो खोलेको छ गएको छ, अह हामी चिवर लगाइदिन सक्दैनौँ, लगाइदिन्नौँ। भन्तेज्यूहरूले पनि होइन भन्तेज्यू, यो मेरो अन्तिम प्रव्रज्या हुनेछ, मलाई जसरी भए पनि चिवर लगाइदिनुहोस् न। अह हामी लगाइदिन सक्दैनौँ। तर उनले फेरि अघि अघि चिवर लाउँदाखेरि के पनि गर्ने रहेछन् त भन्दा भन्तेज्यूहरूलाई होइयावच्चा गरिदिने, सेवाहरू गरिदिने, फेरि बस्दाखेरि चाहिँ राम्रोसँग बस्ने कि बसुन्जेल चाहिँ बिहारमा बसुन्जेल त्यस्तो मन परी आफूलाई जे मन लाग्यो त्यही गरेर चाहिँ नबस्ने, बसुन्जेल राम्रैसँग बस्ने, निक्लेर जाँदा जानुभयो ठिकै छ, तर आएर बस्दाखेरि चाहिँ के गर्ने, राम्रोसँग बस्ने गरेको देख्दाखेरि भन्तेज्यूहरूले पनि लु अति नै गर्यो, यो चाहिँ लु अन्तिम है, अब निस्केर गयो भने चाहिँ अर्को पटक नआउनु नि। हस् भन्थे, यो अन्तिम हो, मलाई अन्तिम, ल मैले हजुरलाई अनुरोधै गरेँ, यो मेरो अन्तिम प्रव्रज्या हो, मलाई लगाइदिनुहोस् भन्दा भन्तेले फेरि चिवर लगाइदिनु भयो। चिवर लगाइदिएर मनमा संवेग लिएर गएका छन्, वैराग्य उत्पन्न भएको छ। ध्यान भावना आचरण गर्दा गर्दै लामो समय नबित्दै सोतापन्न सकृदागामी अनागामी अरहन्त काम सिद्धि, हेर्नुहोस् है, काम सिद्धि अरहन्त हुनुभयो। अनि उहाँको त अब एउटा समय छ नि त होइन घर जाने, अनि सबै भिक्षुहरूले हेर्दैछन्, होइन क्या हो जाने बेला भएन र, यतिखेर त घर जान्थ्यौ त, अहिले त चिवरमै छौ, क्या हो जाने होइन भन्दा यता हाम्रो चित्त हत्थक भन्तेज्यूले के भन्नुभएको छ त भन्दा, पहिला पो म आसक्त थिएँ, तानिएको थिएँ, त्यो तानिएको मनलाई मैले चुराल्न सकेको थिइनँ, त्यसले गर्दा म बार बार घर जान्थेँ, अब त त्यस्तो मन ममा छैन। ए बाबा, कुरा त अरहन्तको गर्छ त, के हो कुरा त अरहन्तको आयो, भगवान्लाई गएर सोध्नु पर्यो भन्दा भगवान्सँग गयो, भगवान् चित्त हत्थकले त अरहन्तको कुरा गर्छन् त भन्दा, हो भिक्षुहरू हो, चित्त हत्थक अरहन्त भए, उनमा कुनै प्रकारको बन्धन अब छैन, सबै बन्धनको डोरीहरूलाई के गरे चुरालिसके, उनी एक अरहन्त भिक्षु हुन्, अब उपरान्त उनलाई गृहस्थमा जानुपर्ने आवश्यकता छैन भन्दा, ओहो भगवान्, यस्तो अरहन्त हुन सक्ने उपपारमी भएको व्यक्ति, सरी पारमिता गुणधर्म भएको व्यक्ति, पारमी पुरा गरेर आएको व्यक्तिलाई पनि के यो लोभ जस्तो स्वभावले यस्तो दुःख दिन्छ? बार बार घरि गृहस्थ हुँदै घरि प्रव्रज्या हुँदै घरि गृहस्थ हुँदै घरि प्रव्रज्या हुँदै यति धेरै दुःख दिन्छ र भगवान्? यिनलाई यस्तो अरहन्त हुन सक्ने उनको त पुण्य संस्कार थियो भने यस्तो यो दुःख चाहिँ किन भोग्नु परेको भन्दा, हे भिक्षुहरू हो रे, यो क्लेशको रास भनेको यदि रे थुपारेर देखाउन मिल्ने हो भने रे, कसो रे थुपारेर देखाउन मिल्ने हो भने, क्लेश भनेको राग द्वेष मोह अहङ्कार ईर्ष्या डाहा जति पनि छ नि मनमा आउने नराम्रा अकुशल विचारहरू, त्यो चिजलाई चाहिँ यदि वस्तुको रूपमा चाहिँ थुपारेर देखाउन मिल्ने हो भने चक्रवालै सानो हुन्थ्यो होला है। यदि त्यो रासलाई चाहिँ अहिले भनिएको यो क्लेशको रासलाई चाहिँ थुपार्न मिल्ने हो भने आकाश पनि होचो हुन्थ्यो होला अरे। प्राणीहरूमा क्लेश त्यतिसम्म चाहिँ हुन्छ। त अहिले चित्त हत्थकलाई भएको कुरालाई मात्रै नभन अरे, म बुद्ध हुने व्यक्ति स्वयं पनि यसरी चाहिँ भौतरेको थिएँ भनेर भगवान शास्ताले आफ्नै पारमिता गुणधर्म पुरा गर्ने क्रममा भोगिएको कुराहरूलाई भिक्षुहरूलाई के चाहिँ सुनाउनुहुन्छ त भन्दा कुधाल पण्डित जातकलाई सुनाउनुहुन्छ। हे भिक्षुहरू हो रे, एक समय म बुद्ध हुने व्यक्ति स्वयं आफै पनि बोधिसत्व पनि रे एक गरिब कुलमा चाहिँ जन्म लिएको थिएँ र मेरो आफ्नो भन्ने आफ्नो सम्पत्ति भन्ने के मात्रै थियो त भन्दा एउटा काटिएको कोदालो, ठुटो कोदालो भनौँ न, कोदालो पनि पोडा पनि होइन, ठुटो कोदालो रे, अनि अलिकता बिउको पोका रे, आफ्नो भन्ने यति मात्रै हो। अनि उहाँले जब वर्षा भयो, पानी पर्यो, अनि कोदालोले खन्यो, बिउ रोप्यो, अनि बिउ रोपेर निकालेर भ्याइयो, सिद्धियो भने अनि फेरि आ के बस्नु गृहस्थ जीवनमा भयो, म प्रव्रजित हुन्छु भन्यो, अनि फेरि ऋषि वेश धारण गर्यो, अनि फेरि पानी पर्छ, अनि फेरि त्यो कोदालो र बिउको याद आउँछ अरे। कसको याद आउँछ अरे? कोदालो र बिउ। कस्तो कोदालो? काटिएको, यानि टुक्रिएको त्यो आदि कोदालोको याद आउँछ अरे। अनि फेरि प्रव्रजित जीवनलाई छाड्नुहुन्छ, अनि फेरि गृहस्थमा आउनुहुन्छ, अनि फेरि त्यो कोदालोले खन्नुहुन्छ, अनि फेरि बिउ रोप्नुहुन्छ, अनि फेरि त्यो काम सिद्धियो, अनि फेरि दिगदारी लाग्छ, अनि फेरि ऋषि प्रव्रजा लिनुहुन्छ, अनि फेरि वर्षा हुन्छ, अनि फेरि जानुहुन्छ। केले चाहिँ अल्झिनु भएको छ त भन्दा कोदालो र बिउको पोकाले है। त अनि अन्तिमपल्ट चाहिँ म किन यसरी बार बार जाँदै आउँदै जाँदै आउँदै गरेको छु भन्दा त अल्झिनुको कारण के रहेछ? कोदालो र बिउको पोका भन्दा चाहिँ भएन, अब यो कोदालो र बिउको पोकालाई चाहिँ मैले जरै उखालेर चाहिँ मिल्काइदिन्छु भनेर आँखा चिम्लिनु भयो अरे। किन आँखा खोलेर फाल्यो भने झरेको ठाउँ देखिन्छ, फेरि गएर लिन्छ भनेर अरे है। यो मन कस्तो छ भन्ने कुरा नि। त नि आँखा चिम्लेर हातलाई माथि उचालेर तीन फन्को घुमाउनु भयो अरे, किन कहाँ झर्छ चाँडै नपाइयोस् रे। अनि तीन फन्को राई राई घुमाएर चाहिँ स्वाट्टै फालिदिनु भएको, अब कहाँ गएर झऱ्यो अब के जान्नु होइन। त्यो पनि कहाँ त भन्दा हुन्छ भने गङ्गाकै नदीको छेउछाउमा नि, ताकि गएर लिन नसकियोस् भनेर। अनि कोदालोलाई पनि बिउको पोकालाई नि फालिदिनु भयो, एकछिनसम्म आँखा पनि खोलेर हेर्नु भएन अरे, किन भन्दा कतै पानी हल्लिरहेको छन्, कतै त्यहीँ त होइन भन्ने हुन्छ भनेर अरे। लोभ लोभ है, कसरी तान्छ प्राणीलाई भन्ने कुरा। त निकै बेरपछि आँखा खोलेर हेर्दा त अब कता हो कता थाहा छैन। अनि बल्ल पूर्ण रूपमा चाहिँ उहाँले पनि गृहत्याग गरेर जान सफल हुनुभएको थियो अरे, हाम्रै बुद्ध हुने व्यक्ति बोधिसत्व है। त अहिले चित्तहत्तकलाई भएको कुरालाई आश्चर्य नमान न। म बुद्ध हुने व्यक्तिलाई त पारमिता गुणधर्म पुरा गर्दा, पारमिता कलिलो छँदाखेरि यसरी म स्वयं आफैले पनि एउटा केमा अल्झेको थिएँ, ठुटो कोदालो र बिउमा चाहिँ अल्झेको थिएँ भने अहिले चित्तहत्थकलाई आश्चर्य मान्नु पर्दैन भनेर भगवान शास्त्रले त्यहाँनिर कुदाल पण्डित जातकलाई उपदेश गरिदिनुहुन्छ र सबै भिक्षुहरूको मनमा भएको शङ्काहरू पनि निवारण भएर जान्छ। त यो लोभ भन्ने स्वभाव अति नै डरलाग्दो हुन्छ। लोभ भन्ने बित्तिकै फेरि तपाईँहरूले धेरै श्री सम्पत्ति भएर मात्रै लोभी हुन्छन् नभन्नुहोस्, नहुने व्यक्ति पनि त्यही अनुसारको लोभ त भइ नै रहेको हुन्छ। यहाँनिर लोभलाई हामीहरूले सङ्घर्ष गरेर लोभलाई त्याग्ने प्रयास गर्नु चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। लोभ त हरेक प्राणीको मनमा छ कि छैन? छ नि। त्यो लोभलाई चाहिँ हामीहरूले कसरी त्याग्नुपर्छ रे त भन्दाखेरि त्यो लोभको कसुरलाई देखेर हामीहरूले त्याग गर्न सक्नुपर्छ। त अघिको जातकमै हाम्रा बोधिसत्वले यसरी त्यो कोदालोलाई तीन फन्को घुमाइदिएर चाहिँ मिल्काइदिनु भयो नि बिउको पोका र कोदालोलाई। अनि मिल्काउन सक्ने बित्तिकै उहाँले के गर्नुभयो रे त भन्दा अहम जितेमी भनेर कराउनु भयो अरे, मैले जितेँ मैले जितेँ भन्नुभयो अरे। अनि यताबाट वाराणसीका महाराजले शत्रुहरूलाई दमन गरेर जितेर विजय प्राप्त गरेर आउनुभएको। फेरि महाराजहरूलाई यो जितेमी भन्ने शब्द, मैले जितेँ भन्ने शब्द राजाले बाहेक अरूले प्रयोग गरेको मनै पर्दैन। विजयी भनेको केवल कसको मात्रै हुन्छ अरे? राजाको मात्रै रे, राजाहरूको स्वभाव। अनि राजाले उता युद्ध जितेर आछन्, यता बोधिसत्वले के गर्दै हुनुहुन्छ? कुदालो र बिउ चाहिँ मिल्कायो भनेर के गर्दै हुनुहुन्छ? अहम जितेमी भनेर कराइरहनु भएको छ। के जित्यौ तिमीले? राजालाई चित्त बुझेन नि त। जितेर आउने म, जिते भनेर कराउने तिमी, के जित्यौ भन्दाखेरि त्यहाँ हाम्रा बोधिसत्व ऋषिले के भन्नुहुन्छ रे त भन्दा, महाराज हजुरले त बाहिरी वस्तुलाई मात्रै जितेर आउनुभयो, त्यो बाहिरी वस्तुलाई जितेको भनेको त फेरि पुनः आक्रमण गर्न जानुपर्ने हुन्छ। कतिखेर कहाँबाट शत्रुले आक्रमण गरे भन्छन्, त्यो समयमा राजा तयारी भएर युद्ध गर्न फेरि जानु पर्यो कि परेन? त्यहाँबाट जितेर आउनुहुन्छ, फेरि कताबाट आक्रमण गरे रे भन्ने बित्तिकै फेरि त्यहाँ के गर्न पर्यो? युद्ध गर्न जान पर्यो। तर मैले जितेको जित भनेको यस्तो जित हो कि पुनः फेरि युद्ध गर्नै जान नपर्ने जित हो। त्यही भएर हजुरको जितभन्दा मेरो जित नै उत्तम भन्नुको तात्पर्य उहाँले के गर्नुभयो त भन्दा लोभ जस्तो स्वभावलाई एकछिनको निम्ति विजयी प्राप्त गरेर चाहिँ ठुटो कोदालो र बिउलाई के गर्न सक्नुभयो? मिल्काउन सक्नुभयो नि त। यदि लोभ चित्त आइरहेको भए त त्यो गर्न सक्नुहुन्न थियो। त्यही भएर मेरो जित चाहिँ हजुरको जितभन्दा पनि उत्तम छ। किन अब कहाँ झऱ्यो कता झऱ्यो त्यो पनि थाहा छैन गएर टिप्नको लागि पनि। भन्नुको तात्पर्य चाहिँ के त भन्दा लोभ जस्तो स्वभावलाई, द्वेष जस्तो स्वभावलाई, मोह जस्तो स्वभावलाई हामीले जित्नु नै के हो? वास्तवको जित हो। बाहिरी अरूलाई केही गरेर जित्नु भनेको त्यो वास्तवको जित होइन भनेर यसरी महाराजलाई पनि सन्तुष्ट बनाइदिनु भएको थियो। त हामीहरूले पनि आफ्नो मनमा भएको यो लोभ जस्तो स्वभावलाई अलोभ हुने गरी, निखम हुने गरी, निष्क्रमण हुने गरी चाहिँ कोसिस गर्नुपर्छ। यदि होइन भने यो बन्धनले तपाईँ हामीहरूलाई के गर्छ? बाँधी नै रहन्छ। जबसम्म बन्धनमा रहन्छौँ तबसम्म दुःखको चक्रबाट मुक्त हुन सक्दैनौँ। दुःखबाट मुक्त हुनको निम्ति पहिलो त बन्धनलाई के गर्नुपर्छ?
तोड्नु नै पर्छ। बन्धन ठुलोलाई मात्रै नसम्झिनुहोस्, सानो पनि के हो? बन्धनै हो। यसको उदाहरण के दिएको छ त भन्दा कुनै एउटा सानो चरालाई एउटा डोरीले चाहिँ, सरी, एउटा लहराले चाहिँ बाँधिने हो भने हाम्रो निम्ति त्यो लहरा के हो? त्यति बलियो होइन नि। हामीले त हातले पनि के गर्न सक्छौँ? चुटाल्न सक्छौँ, तोड्न सक्छौँ। भने त्यो चरालाई बाँधिएको त्यो जुन लहरा हो, त्यो लहरा चराको निम्ति के भइरहेको छ? ठुलो बन्धन हो। के हो? किन उसले त तन्काएर आफ्नो बल लगाएर त्यो डोरीबाट मुक्त हुन त सक्दैन। हाम्रो नजरमा हामीले हेर्दा पो त्यो लहरा हो, त्यो डोरी हो भन्दा हामीले केही ठुलो बन्धन जस्तो देख्दैनौँ नि। तर चराको निम्ति के हो? ठुलो बन्धन। बुझ्नुभयो? त्यस्तै गरी फेरि कुनै एउटा ठुलो हात्तीलाई ठुल्ठुला साङ्लाहरूले, ठुल्ठुला डोरीहरूले चाहिँ बाँधेको छ भने हामीले हेर्दाखेरि ओहो कस्तो ठुलो बन्धन भनेर चाहिँ देख्छौँ फेरि, हो। तर हात्तीको निम्ति फेरि त्यो ठुलो बन्धन होइन। किन? ऊ बलले सम्पन्न छ, उसले जतिखेर पनि त्यो बन्धनलाई के गर्न सक्छ? तोड्न सक्छ। भन्नुको तात्पर्य जस्तै कुनै एउटा गरिब व्यक्ति छ, के छ? गरिब व्यक्ति छ। त्यो गरिब व्यक्तिको के मात्रै छ रे त भन्दा भगवान शास्त्रले दिनुभएको उदाहरण है, एउटा ढल्न लागेको सानो झुपडी छ अरे है, र अनि त्यो झुपडीभित्र एउटा मक्किसकेको खाट छ अरे, र अनि त्यो फेरि दुखी गरिबको एउटा कोदालो छ अरे, र अनि एउटा बिउको पोका छ अरे। जम्मा जम्मी उसमा भएको सम्पत्ति कति? एउटा चारवटा। तर त्यो गरिबको निम्ति त्यो चारवटा सम्पत्ति नै के भइरहेको छ त भन्दा बन्धन भइरहेको छ। उसलाई तिमीमा केही त छैन, आऊ न, त्याग न, छोड न भन्दाखेरि उसले त्यसलाई छाड्नै सक्दैन अरे। के भएर? उसको निम्ति त्यो चाहिँ ठुलो बन्धन भएको कारणले। बुझ्नुभयो? धेरै सम्पन्न व्यक्तिले हेर्दाखेरि त उसँग केही त छैन बिचरा, केही नभएको व्यक्ति छोडेर आउन भन्दाखेरि ऊ त्यही ढल्किन लागेको घरतिर नै के छ? आसक्त छ। त्यो भाँचिन लागेको खाटलाई नै उसलाई के छ? प्रिय भइरहेको छ। र अनि कोदालो र त्यो बिउको पोकालाई नै उसले के गर्छ? छोड्नै सक्दैन भने उसको लागि बन्धन होइन त त्यो, हो कि होइन? अरूले हेर्दा पो त केही होइन जस्तो देखियो त। फेरि कुनै धनी माने एउटा व्यक्ति छ अरे, उसमा सबै कुराले टन्ज मन्ज छ ऊ, तर उसलाई चाहिँ सबै कुराले टन्ज मन्ज छँदा छँदै पनि सम्यक ज्ञान उत्पन्न भएर नेक्खम्म पारमी पुरा गर्छु भन्ने उद्देश्य लिएर ती सबै कुरालाई त्याग्दै हिँड्न सक्छ अरे। उसको निम्ति त्यो त्यत्रो श्री सम्पत्ति बन्धन भइँदैन, भइदियो त? किन छोड्न सक्यो नि त उसले। त यहाँ भन्नुको तात्पर्य तपाईँ हामीहरूलाई बन्धन अरूले गराइदिएको होइन। हामीले चाहिँ छोरा बन्धन, छोरी बन्धन, श्रीमान बन्धन, श्रीमती बन्धन, घर बन्धन, सम्पत्ति बन्धन, यो बन्धन, त्यो बन्धन, यसले गर्दा उसले गर्दा भनेर कसलाई देख्छौँ? अरूलाई देख्छौँ। तर वास्तवमा बन्धन चाहिँ कहाँ रहेछ? आफ्नै मनमा छ कि छैन? त्यो तानिएको मनले गर्दाखेरि चाहिँ अल्झिरहेको हो नि त। त्यो तानिएको मनलाई तोडिदिने हो भने त सबै कुरा खकुलो हुन्छ कि हुँदैन? तर हामीले चाहिँ कसलाई दोष देखाउँछौँ? यसले गर्दा म आज बिहार आउन नपाएको नि, बिहार आउन नपाएको त्यसले गर्दा होइन नि, तपाईँको मनले गर्दा हो नि। तपाईँको मनले सबैलाई छोडेर आउँछु भन्दा कि आउन सकिँदैन र? हामीले चाहिँ दोष कसलाई देख्छौँ? अर्को व्यक्तिलाई देख्छौँ। तर वास्तवमा त्यो अर्को व्यक्ति चाहिँ दोषी होइन। हाम्रो मनमा भएको जुन त्यो आसक्ति हो नि, त्यो चाहिँ के हो? वास्तवको दोष हो। र त्यो दोषलाई नै हामीहरूले के गर्न सक्नुपर्छ? काट्न सक्नुपर्छ। हिजो पनि मैले सेतो गोरु र कालो गोरुको उदाहरण दिएको थिएँ। कालोले सेतोलाई के गर्छ? दोष देख्छ। सेतोले कालोलाई के गर्छ? तिमीले गर्दा म खुल्ला भइन, तिमीले गर्दा म मुक्त भइन। तर वास्तवमा उनीहरूलाई बन्धन केले बनाइदिएको हो? दुइटैलाई बाँधेको एउटा डोरी हो नि त। त्यो डोरी चुलाउने बित्तिकै त दुइटै फ्री हुन्थ्यो नि त। अहिले हामीलाई पनि कसैले पनि बन्धन गराइदिएको होइन, उसको कारणले म दुखी भएको होइन, उसले गरेर उसले भनेर म दुखी भएको होइन। दुखी किन भएको त भन्दा मनमा भएको क्लेशले गर्दा हामी के भइरहेका छौँ? दुखी भइरहेका छौँ। अरूले आएर हामीलाई गाली गरे तापनि एक कानमा शब्द आएर ठोकिएको सुनेको मन भयो भन्दा त्यहीँ रोकिदिन सकेको भए, यसले मलाई के भन्यो, किन भन्यो, केलाई भनेको भनेर त्योतिर नलम्बिने बित्तिकै कुरा त त्यहीँ समाप्त भएको थियो नि त। तर हामीलाई चाहिँ त्यस्तो हुन्छ त? हुँदैन नि। उसले मलाई यसो भन्यो, यसले मलाई यसो गर्यो, उसले मलाई यसो भनेर म आइनँ। अब बिहारमा तपाईँहरू आउँदाखेरि कसैले केही भनेर तपाईँहरू यदि आउनु भएन भने हानि कसलाई? भन्नेले त भन्नेको कर्म गराएको थियो, ठिकै थियो। त्यो भन्नेको पछि लागेर हामीले चाहिँ फेरि के गरिरहेका छौँ? कस्तो रे त भन्दाखेरि हान्नेले त एकपटक झटारो हानिदियो, हो, हान्नेले एकपटक झटारो हानिदियो, हान्नेले त बिर्स्यो, हान्यो, उसको लागि सिद्धियो। तर त्यो झटारो हानाइ खाने व्यक्तिले चाहिँ बार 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 त्यो झटारोलाई टिप्दै हान्दै टिप्दै हान्दै गर्छ अरे।
कसरी त भन्दा हान्ने व्यक्तिले एकपटक हान्दा गएको थियो, उसले बिर्सी पनि सक्यो, उसकोबाट त्यो समाप्त पनि भइसक्यो। तर हानाइ खाने व्यक्तिले चाहिँ उसलाई भेट्यो, थाहा छ तिमीलाई उसले नि मलाई यसो भनेको रे, हान्यो फेरि आफूलाई। अनि फेरि अर्कोलाई गएर भेट्यो, थाहा छ तिमीलाई यसले नि मलाई यसो भनेको रे, फेरि हान्यो आफूलाई। फेरि अर्कोलाई गएर भेट्यो, उसले मलाई यसो भनेको, फेरि दुखीको उसले हानेको एकपल्ट, तर आफूले फेरि आफूलाई हान्ने कतिपल्ट, अनि दुखीको हुने, दुखीको भन्ने व्यक्तिले चाहिँ ए बिचरा अबुझ भएर उसमा ज्ञानको कमी भएर उसले नबुझेर केही भन्यो होला, ठिकै छ, उसले गरेको कर्मको फल भोग गर्न नपरोस्, उसले यसो भने तापनि मैले त्यसलाई मनमा राख्दिनँ भनेर त्यहीँ छोडिदिएको भए त त्यहीँ समाप्त भएको थियो, कुरा त्यहीँ सिद्धिएको थियो। तर त्यसलाई के गरेर आयौँ हामीले? बोकेर हिँड्यौँ कि त्यो पनि कति वर्ष, अझ कतिले त होइन, कति महिना त्याग्नै नसक्ने। अनि उसले भनेको वचनलाई मनमा इख लिएर बस्दाखेरि बिहार आउन पनि छोडियो, बिहारमा आएर उपदेश सुन्न पनि छाडियो, अनि हानि कसलाई? भन्नेले त एकपटक भन्यो सिद्धियो, त भन्यो सिद्धियो भन्दा नि उसले नि भनेको त्यो कर्मको फल त भोग गर्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ। तर उसले त्यो भोग गर्नुपर्ने कर्ममा हामी चाहिँ किन सहभागी भएको त? उसको कर्म त उसले गराएको थियो नि त, जसले जस्तो कर्म गर्छ उसले त भोग गर्नु त पर्छ, तर उसको त्यो नराम्रो कर्ममा हामी किन सहभागी भएको? तर हामीहरूले यो मनलाई सुधार्नु, मैले अस्तिको दिन पनि भनेको थिएँ, मन कस्तो छ? एकदमै रुखो खस्रो छ, एकदमै खस्रो। जति नै भन्दा पनि एकछिन त अँ हो हो भन्छ, एकछिनपछि आफूलाई प्रहार आउने बित्तिकै कहाँ त्यसो भन्दा हुन्छ त, उसले त मलाई नै भनेको हो नि, आइ नै हाल्छ। एकछिन सुनिन्जेल त अँ हो हो यसो गर्न हुँदैन, राम्रो होइन भन्छौँ, अनि एकछिनमा कसैले केही भनिदिने बित्तिकै एकदमै दमन नगरिएको, यो मनलाई संयम गर्ने अभ्यासै नगरेको हुँदाखेरि यो मन एकदमै छारा छ। अलिकता केही अरूले भनिदिने बित्तिकै राम्रो भनिदियो भने फुरुक्क हुन पनि कति पनि बेर लाउँदैन, अलिकति नराम्रो सुन्ने बित्तिकै फेरि खिसिक्क भएर बस्नुलाई पनि। त्यही भएर भगवान शास्ताले के भन्नुभएको छ, चाहे प्रशंसा गरून् चाहे निन्दा गरून्, कुनैमा पनि नतानिनु। प्रशंसा पनि क्षणिक हो, निन्दा पनि के हो, क्षणिक नै हो। सुख पनि क्षणिक हो, दुःख पनि क्षणिक हो। सुख छ त सुखको पछि के छ? दुःख छ। यो लोक धर्म हो, आउँछ, हरेकलाई आउँछ, चाहे बुद्ध धर्म मान्नुहोस् चाहे नमान्नुहोस्, चाहे बिहार आउनुहोस् चाहे नआउनुहोस्, यो धर्मसँग सामना गर्नै पर्छ। कहिले यशकीर्ति प्राप्त हुन्छ, कहिले यशकीर्तिमा हानि हुन्छ, कहिले निन्दा गर्छन्, कहिले प्रशंसा गर्छन्। निन्दा गरे भन्दैमा खिन्न हुनु पनि आवश्यकता छैन, प्रशंसा गरे भन्दैमा मख पर्नुपर्ने पनि छैन। तर हाम्रो स्वभाव चाहिँ के छ? प्रशंसा गरे भन्ने बित्तिकै नाक फुलिहाल्छ, निन्दा गरे भन्ने बित्तिकै के हुन्छ भन्ने बित्तिकै हामी धर्ममा छैनौँ, धर्मलाई हामीले बुझेनौँ, धर्मको आचरण हामीले गरेनौँ। चाहे निन्दा गरौँ चाहे प्रशंसा गरौँ, चाहे सुख होस् हाम्रो जीवनमा चाहे दुःख होस्, चाहे यशकीर्ति प्राप्त होस् चाहे यशकीर्तिमा हानि होस्, बुझ्नुभयो? जस्तो सुकै अवस्थामा पनि हामीहरू मध्यममा बस्नुपर्छ। सुख पनि आएको छ, यो पनि केही समय नबित्दै के हुन्छ? समाप्त हुन्छ। दुःख पनि आएको छ, केही समय नबित्दै के हुन्छ? यो पनि समाप्त भएर जान्छ। यसरी चाहिँ हामीहरूले आफ्नो मनलाई राख्न जान्नुपर्छ। त यो अलोभ मन उत्पन्न गराउनुको निम्ति के चाहिन्छ त भन्दा प्रज्ञा चाहिन्छ। के चाहिन्छ? ज्ञानै आवश्यकता हुन्छ। ज्ञान छैन भने गराउन सकिँदैन है, ज्ञानकै आवश्यकता पर्छ। ज्ञान हुनको निम्ति के चाहिन्छ रे त भन्दा समाधि चाहिन्छ। समाधि हुनको लागि के चाहिन्छ? सती चाहिन्छ, होस चाहिन्छ। होस हुनुको लागि के चाहिन्छ त भन्दा वीर्य चाहिन्छ, काम गर्नुपर्छ। ध्यान गर्न अल्छी मानेर हुँदैन। ए यो श्वास प्रश्वास हेरेर पनि के होला र भन्दा हुँदैन, वीर्य बढाउनुपर्छ। वीर्य कहाँबाट हुन्छ रे त भन्दा श्रद्धाबाट मात्रै हुन्छ। केबाट हुन्छ? त्यही भएर श्रद्धा, सती, वीर्य, समाधि, प्रज्ञालाई पञ्चबल भनिएको छ। के भनिएको छ? पञ्चबल। यो बलले मात्रै तपाईँ हामीहरूलाई संसारको दुःखबाट मुक्त गराउन सक्छ। त सबैले आफ्नो मनमा श्रद्धा, सती, वीर्य, सती, प्रज्ञा भन्ने बलहरूलाई अभिवृद्धि गरेर जसरी बोधिसत्वले नेखम्म पारमीलाई पुरा गरेर संसारको दुःखबाट मुक्त भएर सम्बोधि ज्ञानलाई प्राप्त गरेर तपाईँ हामीहरूलाई जसरी चतुराय सत्यको उपदेश गरेर जानुभएको छ, त हजुरहरूले पनि आफ्नो श्रद्धा, सती, वीर्य, सती, प्रज्ञालाई अभिवृद्धि गरेर संसारको दुःख चक्रबाट चाँडोभन्दा चाँडो मुक्त हुन सक्ने हेतु बनिदियोस् भन्दै आजको उपदेशलाई यतिमै अन्त गरौँ। भवतु सब मङ्गलम।